मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ र मान्य सदस्यहरू, मान्य मन्त्रीको उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य वन तथा वातावरण मन्त्री श्री नवल किशोर शाह सुडीलाई रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 1।
सभामुख महोदय, मान्य वन तथा वातावरण मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यकामा राति चलाइने टिप्पर गाडीको धुवाँ दिनभरि सञ्चालन हुने गाडीको धुवाँभन्दा 3 दोबर भएको र टिप्पर गाडीको धुवाँ परीक्षण मेसिन नेपाल सरकारसँग नभएको बारे मन्त्रीज्यूको के भनाइ छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य वन तथा वातावरण मन्त्री श्री नवल किशोर शाह सुडीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, काठमाडौँ उपत्यकामा राति चलाउने टिप्परको प्रदूषणबारे उहाँले सोध्नु भएको छ। यसमा म माननीय प्रेम सुवालज्यूलाई उठाउनु भएको विषय सम्पूर्ण उपत्यकावासीका लागि ज्यादै नै महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। काठमाडौँ उपत्यकामा चल्ने सबै किसिमका सवारीका साधनहरूले प्रदूषण जाँच गराई तोकिएको मापदण्डभित्र रही हरियो स्टिकर लिनुपर्ने व्यवस्था रहेको छ। त्यो हरियो स्टिकर लगाउने अनिवार्य छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले दिएको अधिकार प्रयोग गरी हरित स्टिकर लिनका लागि प्रदूषण मापदण्ड तोकिएको छ। हालको सङ्घीय संरचना अनुसार प्रदेशभित्र चल्ने सवारी साधनहरूको दर्ता र नियमन गर्ने कार्यक्षेत्र प्रदेश सरकार अन्तर्गत रहने व्यवस्था रहेको, प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले सवारी साधनबाट उत्पन्न उत्सर्जन हुने धुवाँको परीक्षण गरी हरियो स्टिकर दिने गरेका छन्। तसर्थ काठमाडौँ उपत्यकाभित्र चल्ने सबै किसिमका सवारीका साधनहरूबाट हुने प्रदूषण मापनको कार्यक्षेत्र समेत बागमती प्रदेश सरकार अन्तर्गतको यातायात व्यवस्था कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले सवारी साधनबाट उत्सर्जन हुने धुवाँको मापनको जिम्मेवारी प्रत्यक्ष रूपमा सङ्घीय वन तथा वातावरण मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दैन। यद्यपि वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले ट्राफिक प्रहरीसँगको समन्वयमा बेला बेलामा सवारी साधनको छर्के परीक्षण गर्ने गरेको छ। विभागसँग सवारी साधनबाट उत्सर्जन हुने धुवाँ मापन गर्ने उपकरणहरूको सम्बन्धमा हाम्रो विभागमा त्यो उपकरण छ। यस्तो नेपालैमा छैन भने हाम्रै वातावरण विभागमा पनि छ र मैले अवगत गराएको छु, प्रदेश सरकार अन्तर्गत पनि त्यो मापन यन्त्र जो छ सो उपलब्ध छ। त्यस्तै
मान्य सदस्यहरू, अब प्रश्नकर्ता
निशा डाङ्गी, माननीय निशा डाङ्गी।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मान्य वन तथा वातावरण मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। यो वातावरणसँग सम्बन्धित हो प्रदूषण भनेको, र यो कुन मन्त्रालयमा पर्यो भन्दा पनि वातावरण मन्त्रीले वातावरणको बारे हेर्ने विभाग पर्छ र यसमा काठमाडौँ उपत्यकामा बसाइसराई बढेको हुँदा यहाँको प्रदूषण दिनको 2 बत्ता चुरोट खाए बराबर भएको र एक खिल्ली चुरोटले मान्छेको 11 मिनटको आयु घटाउने विज्ञहरूको मत छ। काठमाडौँमा भइरहेको बसाइसराई नियन्त्रण समेत गर्न वातावरण मन्त्रीले देशको सन्तुलित विकास गर्नेतर्फ योजना बनाउनु पर्ने हो। यस्तो योजना बनेको छ कि छैन र दिनको 2 बत्ता चुरोट खाए जस्तो नेपालीलाई उपत्यकामा कति दिन हामीले बचाउन सक्छौँ? यतातिर मन्त्रीज्यूको के छ योजना? धन्यवाद।
माननीय मन्त्रीज्यू।
माननीय प्रतिनिधि सभाका सदस्यज्यू, तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभयो। वातावरण मन्त्रालय अन्तर्गत वातावरणको सम्बन्धमा सम्पूर्ण देशको लागि कार्यक्रम छ, चलिरहेछ र यो जहाँसम्म संवैधानिक दृष्टिकोणले यो विभाग, यातायात विभाग, गाडी गुर्ने, गाडीलाई लाइसेन्स दिने, गाडीको पर्मिट दिने सम्पूर्ण अधिकार प्रदेश सरकारमा गइसकेको हुनाले यसको नियन्त्रण पनि प्रदेश सरकारबाटै हुन्छ। तर पनि हामी वातावरणको सम्बन्धमा हामी एकदम जागरुक छु। वातावरणले गर्दा धेरै समस्या, अब हजुरले भन्नुभयो त्यो 11 मिनट आयु कम हुन्छ। म भन्छु कि देशमा जति पनि अप्राकृतिक कार्यक्रमहरू हुन्छ त्यही वातावरणको कारण हो। त्यसै कारणले हाम्रो सरकारको पुरा ध्यान छ, वातावरण मन्त्रालय यसको हेरिरहन्छ। तर कार्य विभाजनले मैले हजुरलाई बताएँ, यो कार्य विभाजनले गर्दा यो प्रदेश सरकारको मातहतको यो छ, त्यो प्रदूषण माप्ने यन्त्रको प्रयोग गरेर हरियो स्टिकर दिने त्यो प्रदेश सरकारको काम भएकोले सम्पूर्ण हामीहरू निगरानी गर्दा गर्दै पनि उहाँहरूको कार्यमा हस्तक्षेप गर्न सक्दैन। ल अब
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय श्री निशा डाँगीलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2।
सम्माननीय सभामुख मार्फत वन तथा वातावरण मन्त्रीज्यूलाई मेरो प्रश्न। जलवायु परिवर्तनका कारण चर्किरहेका वातावरणीय प्रभावहरू जस्तै अतिवृष्टि, अनावृष्टि, सम्भावित खडेरीको सामना गर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन मन्त्रालयले बनाएको योजनाहरू के के छन् स्पष्ट पारिदिन अनुरोध गर्दछु।
सम्माननीय सभाध्यक्षज्यू, हाम्रा माननीय निशा डाँगीले उठाउनु भएको विषय सान्दर्भिक र महत्त्वपूर्ण छ। जलवायु परिवर्तन अहिले मानव जाति र पृथ्वीकै लागि एक प्रमुख चुनौतीको रूपमा रहेको छ। जलवायु परिवर्तनका कारण बाढी, पहिरो, खडेरी, अतिवृष्टि, अनावृष्टि र डढेलो जस्तो प्रकोपहरू वृद्धि हुँदै गएको र हरेक वर्ष ठुलो धनजनको हानि नोक्सानी भइरहेको छ। यस क्रममा जलवायु परिवर्तनका असरहरूको जोखिम न्यूनीकरण गर्दै जलवायु उत्थानशील समाज निर्माण गर्ने उद्देश्यले तयार गरिएको राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 कार्यान्वयनमा छ। नेपाल सरकारले विभिन्न क्षेत्रगत न्यूनीकरणका लक्ष्यहरूसहित सन् 2030 सम्मको लागि राष्ट्रिय निर्धारित योगदान NDC र यसको कार्यान्वयन योजना बनाई लागू गरिरहेको छ। आगामी वर्ष यसको पुनरावलोकन र परिमार्जन गरिनेछ। नेपाल जलवायु परिवर्तनको दृष्टिले उच्च जोखिममा रहेको मुलुकमा पर्दछ। यसैले जलवायु अनुकूलनलाई प्राथमिकता दिएर सन् 2050 सम्मको लागि मध्यमकालीन र दीर्घकालीन रणनीति सहितको राष्ट्रिय अनुकूलन योजना तयार भई कार्यान्वयनमा रहेको छ। यस योजनामा 8 विषयगत क्षेत्र र 2 अन्तर सम्बन्धित क्षेत्रमा 64वटा प्राथमिकता प्राप्त कार्यक्रमहरू पहिचान गरिएको छ। नेपाल सरकारले सन् 2045 सम्ममा खुद शून्य कार्बन उत्सर्जनको लक्ष्यसहितको दीर्घकालीन रणनीति लागू गरेको छ। केही स्थानीय तहमा स्थानीय अनुकूलन कार्ययोजना लाभ तयार भई कार्यान्वयनमा रहेका छन्। नेपाल सरकारले विभिन्न मुलुक तथा विकास साझेदारसँग सहकार्य गरी जलवायु अनुकूलन तथा न्यूनीकरणका आयोजनाहरू सञ्चालन गरिरहेको छ। अन्तर्राष्ट्रिय जलवायु संयन्त्रहरूमा पहुँच बढाई जलवायु वित्तको प्रवाह बढाउने र पर्वतीय मुलुकहरू र हिमाली क्षेत्रमा परेको जलवायुका असरहरूसँग जुझ्न समेत क्षमता विकास गर्न नेपाल सरकार प्रतिबद्ध छ।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
मन्त्रीज्यूले धेरै कुरा राखिसक्नु भएको छ, त्यसको लागि धन्यवाद। धेरै कामहरू पनि सुरु भइसकेको छ पनि बताइसक्नु भएको छ, तर यसो मन्त्रीज्यूको उत्तर सुनिरहँदा यो सबै कामहरू गर्नका लागि धेरै लागत लाग्ने जस्तो देखिएको छ। त्यसैले मन्त्रालयले स्रोतको व्यवस्थापन कसरी गर्नेछ र स्रोत व्यवस्थापन गर्नका लागि के कस्ता योजना बनाएको छन्, यो पनि स्पष्ट पारिदिन म अनुरोध गर्दछु।
माननीय मन्त्रीजी।
वातावरण सम्बन्धमा तपाईँको हाम्रो बजेट वास्तवमा कम्ती छ, तर के छ, विश्वमा हामीले हाम्रो देशमा सबैभन्दा कम्ती तपाईँको कुनै कुनै उद्योगहरू छँदै छैन, उत्खनन भइरहेको छैन। हामी कार्बन डाइअक्साइड एकदम कम उत्पन्न गर्छु, अक्सिजन हाम्रो यहाँ बढी छ। त्यसको सट्टामा अन्य देशसँग, विदेशहरूसँग पनि हामीले आर्थिक हाम्रो जुन प्रदूषणलाई दूर गर्नको लागि या वातावरणलाई राम्रो बनाउनको लागि हामी अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि हामी आगामी कोपेन तपाईँको 28 भएको थियो, त्यसमा पनि हामीले आफ्नो देशको सम्बन्धमा र हाम्रो देशको सम्बन्धको विषयमा तपाईँको युएनओको जो सचिवज्यू आउनुभएको थियो उहाँले पनि स्वीकार गर्नुभएको छ। र मलाई लाग्छ यसपालि वातावरण सम्बन्धी व्यवस्थाको लागि खर्चको कमी हुँदैन, वित्तको कमी हुँदैन, यति हामीले विश्वास गरेको छु र त्यसै अनुरूप आगामी कार्ययोजना बनाइराखेको छु।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।